Recording?
Rolling हो।
Rolling, director. Action.
ल ओके, सबैजनालाई नमस्कार, सेवा, फ्याफुल्ला, लासो, जोजो, के के छ होइन, सबै एकै तालमा भन्न चाहेँ होइन। अहिले यहाँ हामी चाहिँ छौँ अल्डरसटको बिच एउटा जङ्गल जस्तै ठाउँको एउटा बिच ठाउँमा चाहिँ एउटा दामी लोकेसन छानेर, त्यो पछि भ्लगमा पनि हेर्न सक्नुहुन्छ। लोकेसन छानेर हामी यहाँनिर हाम्रो देब्रे इभेन्ट्सको दाईहरू, हाम्रो हल्का दाई, आकु दाई होइन, आकु दाई जो चाहिँ अहिले यहाँ क्यामराम्यान, साउन्डम्यान हुनुहुन्छ होइन, उहाँले सबै हेरिराख्नुहुन्छ, हाम्रो डिरेक्टर साहब होइन। यहाँनिर चाहिँ सानो ठाउँमा चाहिँ हामी चिल गर्न आइरहेको छौँ, थोरै हल्का गफ गाफ गरौँ भनेर होइन। सबैजना छौँ, दाई भाइहरू, छोरी चेलीहरू सबैजना हुनुहुन्छ होइन। सो यो एउटा त्यस्तो खालको भिडियो नभएर एउटा ऱ्यान्डम टक मात्रै हो होइन। लास्ट टाइम आउँदाखेरि चाहिँ हामीले को कोसँग गफ मिजु हाम्रो एकदमै मिस भइराख्नु भएको छ होइन, हाम्रो आशिक भेडे दाई, मिजु, उहाँको मिजु, अनि त्यसपछि पुलपुले दाई हुनुहुन्थ्यो।
मेरो मिजु। आशिक भेडे मिजु।
हामीले गफ गरेको थियौँ केही ऱ्यान्डम कुरा, त्यस्तै गफ काफहरू, तर यो चाहिँ अलिकति इन्फर्मेटिभ पनि हुनसक्छ यहाँनिर युकेमा होइन, युकेको मान्छेहरूलाई होइन। अनि मसँग हुनुहुन्छ आज मेरो, अब गेस्ट त भन्दिनँ ल, मेरो दाइ।
कता क्यामेरा?
Welcome छ मेरो।
धन्यवाद मेरो
मेरो मिस्टर कोमल।
कोमल।
कोमल, तर उहाँलाई चाहिँ मायाले सबैले हल्का भनेर चिन्छ। उहाँलाई चाहिँ निकनेम चाहिँ हल्का, मेरो श्रीयाङ राई भएर पनि स्टिभ भए जस्तै हल्का उहाँको नाम। अनि उहाँसँग चाहिँ म हल्कासँग म हल्का गफगाफ नै गर्नेवाला छु। यो भेप चाहिँ म गोजीमा राख्छु, नो भेपिङ गाइज होइन। सबै कुराहरूलाई चाहिँ एकछिन साइडमा लगाइदिएर दाइ र म चाहिँ छुटेर यो सिन पनि अलिकति दामी लागेर यहाँनिर गफ गर्न आएको छौँ।
डाइरेक्टर बाई आकु, आकु, आकु है।
डिरेक्टर बाई आकु दाई, हाम्रो आकु दाई हुनुहुन्छ, उता नाच्नु हुँदैछ होइन। एन्टी हो हुनु त, तर यस्तो कुरामा चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो दाई, हेन्ची पनि हुनुहुन्छ होइन। अघि मैले एउटा स्टोरी हालिदिएको थिएँ, दाइले रिपोर्ट गरिदिनु भएछ। अनि रिपोर्ट, त्यो स्टोरी रिपोर्ट गर्दैछ, के हो भनेर दाइ?
ओभर 18 के?
ए, हेरेसमेन्ट, हेरेसमेन्ट भनेर रिपोर्ट गर्दैछ। अनि मैले त्यो स्टोरी डिलिट हानिदिएँ उहाँको होइन। एनिवे, ल यो कुरालाई चाहिँ एक लट चाहिँ साइडमा राखिदिउँ। युकेको काम गरिरहेछ, खोइ खोइ एकचोटि म हेर्छु।
यो मेरो काम गरिरहेछ?
काम गरिरहेछ, हरियो बलेको। युकेको वेदर चिसो चिसो छ। अनि रिसेन्टली हामीले देब्रे इभेन्ट्स लाउड आउटमा पनि सो गयो, तर यो चाहिँ हाम्रो यो वर्षको तेस्रो चोटि हो होइन। अब के गर्नु, धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामी आइरहेका छौँ होइन यहाँनिर।
नो कमेन्ट।
अनि त्यसपछि हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने ब्रदरहुड चाहिँ अलिकति म्याटर गर्दो रहेछ क्या होइन। अनि त्यही भएर पनि हामी योपालि पनि आयौँ, तर हामी एभ्री टाइम जब आउँछौँ हामीले चाहिँ त्यही अनुहार र त्यही गीत चाहिँ लिएर आउँदैनौँ होइन। किनभने फर्स्ट टाइम आउँदाखेरि हामीले के गरौँ लिएर आएको थियौँ होइन। सेकेन्ड टाइम आउँदाखेरि पर्खिरहेछु लिएर आयौँ नयाँ गीत। अनि योपालि थर्ड टाइम आउँदाखेरि चाहिँ हामीले माया गर्नु ल भन्ने गीत लिएर आयौँ होइन। त्यही भएर अब अर्को पालि आउँदाखेरि फेरि अझै हामी नयाँ कुराहरू ल्याउने तपाईँहरूलाई बाचा गर्दछौँ होइन। यो कति आइरहेको यिनीहरू भनेर माइन्ड नगर्नु होला। सो सरी, के गर्नु, आउनै पर्यो। तपाईँहरूको मायाले हामीलाई तान्छ होइन। तपाईँहरू यति सपोर्टिभ हुनुहुन्छ, यति सपोर्टिभ हुनुहुन्छ कि
आकु
हामीलाई आउनु मन परि नै हाल्छ कसैले बोलायो भने होइन।
मेरोबाट चाहिँ तिमीले गर न, मेरोबाट चाहिँ तिमीले निसुलाई।
ल, ल, न, it's okay होइन।
सरी मेट।
अब चाहिँ
मेरोबाट गर न।
यहीँ आउनु न, फ्रेममै आउनु न, केही हुँदैन। यो मेरो दुश्मन।
दाइ।
ल, दाइ, फोनमा बोल्नु दिउँ एकछिन।
भयो? ए, ल, ल, okay, done, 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 we are done.
ल। डन भएछ, डन।
भयो, भयो, डन भयो।
ल, अनि हामी चाहिँ अब ल कुरा गरौँ।
गरौँ ल, हात मिलाएर।
दाइको हल्का दाइले चाहिँ, उहाँले चाहिँ के हुनुहुन्छ भने अब एउटा इभेन्ट पनि अर्गनाइज गर्नुहुन्छ उहाँ चाहिँ।
या।
अनि त्यसपछि उहाँ चाहिँ देब्रे इभेन्ट्सको HDR भन्ने बार पनि उहाँले चाहिँ त्यहाँनिर चाहिँ चलाउनुहुन्छ, बार पनि चलाउनुहुन्छ। सो उहाँले चाहिँ मोरओभर सर्भिस टाइप्सको चाहिँ सर्भिस प्रोभाइडर गरिराख्नु भएको छ।
सर्भिस प्रोभाइडर हामी।
अनि दाइ म भनिदिन्छु ल दाइ, बाल्लै भएन।
के?
अब रिसेन्टली दाइ मैले टिकटकमा हेरेको थिएँ होइन, एसडिआर बारको बारेमा, महँगो किन होइन, महँगो किन भयो त्यो, अनि के अरे यो देब्रे इभेन्ट्समा कतिजना बाहिर जानु पाउने नपाउनु, अब हामी त बिङ एन आर्टिस्ट हामीलाई त त्यस्तो केही थाहा हुँदैन, के कति पऱ्यो, के को बाहिर जाने को भित्र आउने त हामीलाई त त्यस्तो थाहा पनि हुँदैन, को टिकटसँग छिरो को डटफटले छिरो त्यो पनि थाहा हुँदैन होइन।
ए
यो बारेमा चाहिँ तपाईँले के क्लियर बनाइदिनु भने किन चाहिँ त्यस्तो भयो, कम्प्लेन्ट्सहरू किन आयो त्यसरी होइन, त्यो कम्प्लेन्ट्सहरू किन आयो, अब यसलाई आउने दिनमा कसरी के गर्न सकिन्छ कि एज युजलै चल्छ, it is what it इजै हुन्छ कि
यस्तो हो, सक्दैन, सक्दैन, it is what it is नै हो। ओके, पक्का सबभन्दा फर्स्टमा म तिमीलाई एउटा कुरा देखाउँछु ल।
के कुरा?
अब कस्तो हुन्छ भने अब जसले जति राम्रो काम गरेर मान्छे कुरा गर्ने मान्छे हुन्छ, सपोर्ट गर्ने मान्छे हुन्छ त्यो हुन्छ होइन। तर अब like
Waiter, sorry, is my waiter है।
ओके
ला दुश्मनले ल्याइदिएको छ या बिक्सी त हालिदिएको छैन।
ओके, यहाँ हेर त, यहाँ लाइक तिमीलाई मैले देखाएको छैन होइन, रियल अमाउन्ट भन ल, कति कति देखाएको छ यहाँ भन त?
ओके ल 1000 1000 पाउन्ड के हो?
1000 पाउन्ड होइन। ए के को थाहा छ यो आइसको मात्र होइन, आइसको मात्रै 1000 पाउन्ड हो कि।
लुनर आइस।
सो अब लाइक कस्तो भन्दाखेरि अब देवे दाईले पनि अब इभेन्ट चलाउनु भयो नि त, अनि त्यहाँ त्यो ड्रिङ्क राख्नलाई चाहिँ we have to pay a lot के अरे कन्ट्र्याक्ट दिनुपर्छ कि कन्ट्र्याक्टको पैसा।
कति छ?
कन्ट्र्याक्ट खुलाउन त मिल्दैन, तर लाइक बेसी होइन यति चाहिँ म भन्छु कि मान्छेले होइन, मान्छेले मोर्गेज तिर्न सक्छ कि त्यो पैसाले के, बुझेनौ?
खुलाउनु मिल्छ? कति छ? खुलाइदिनु ला बाले भएन, खुलाइदिनु न प्लिज। त्यो के मोर्गेज हो कि के हो?
त्यो घर किन्दाखेरि मोर्गेज हाल्छ नि, आम्मा एडभान्समा हाल्नुपर्छ नि त,
ए घरको उयो फाइनेन्स जस्तै टाइपको।
फाइनेन्स टाइप्सको या। अनि हो त्यति नै हाम्रो लाइक कन्ट्र्याक्टको पैसा त्यति छ कि, राइट? हामीसँग कतिजना थियो, 34 बार स्टाफ मात्रै थियो होइन, 33 स्टाफ अनि एउटा manager, and then behind our back हामीसँग 10जना केटा मेरो साथीहरू थियो, हाम्रो साथीहरू थियो।
बार स्टाफ।
सो लाइक अब उनीहरू पनि फ्रीमा त काम त गर्दैन, हामीहरूलाई हुन त फ्रीमै अब साथीहरूलाई हेल्प गर्न आएको हो नि त, तर we Khan just like ओ केटाहरू छ, ओ यो गर त्यो गर, अनि लाइक हुन्छ नि, we have to certain amount त हामीले पनि हेर्नुपर्छ नि त, राइट? अनि अब फर इक्जाम्पल हामीले चाहिँ पहिला नै हामीले डिसाइड गरेको थियो कति कति पाउन्ड राख्यो भने चाहिँ हामीलाई प्रफिट हुनसक्छ भनेर, because हामी रजिस्टर्ड बिजनेस हो, we have to pay tax, 20% tax, 20% VAT तिर्नुपर्छ होइन,
भ्याट र ट्याक्स फाल्टो फाल्टो हो कि एउटै हो?
फाल्टो फाल्टो हो नि, 20% भ्याट 20% ट्याक्स दिनुपर्छ। सो अब let's if you make 100 grand 20,000 pound त, I mean not that way, तर एक्सपेन्सहरू काटेपछि होइन भ्याट ट्याक्स दिनुपर्छ नि त। Bless you son.
Thanks man.
यो प्रडक्सन टिममा धेरै भयो मान्छेहरू, स्याक हाल्न पऱ्यो, स्याक हाल्न पऱ्यो।
अनि प्रडक्सन टिमहरू धेरै भइसक्यो।
अनि अब त्यस्तो हुन्छ नि मान्छेले अब लाइक ओके बाहिर जाने कुरा चाहिँ म भन्छु ल। अब बाहिर त अब लाइक वान्स you अब लेट्स चाहिँ तिमी वेम्बलीमा सो हेर्न गऱ्यो अथवा I don't even कसरी यो ग्लास्टनबरीहरू यो रेडिङहरूमा के गर्छ मलाई थाहा भएन, राइट? अब आफूले इभेन्ट गर्छ आफूले रुल राख्न पाएन यार, पाएन र? Once you go in, once you गर you can come in भनेर त पाएन यार, कि क्या हो?
के स्पेसिफिक रिजनहरू पनि होला नि त दाइ।
यस्तो हुन्छ नि त फेरि। ओके let's say अब लाइक मलाई जाडो भयो,
मलाई चाहिँ के भयो भने म चाहिँ यदि इफ म चाहिँ अडियन्सको तर्फबाट मैले हेर्दाखेरि चाहिँ मलाई पनि समटाइम्स चाहिँ इभेन्ट हेर्दा हेर्दै त्यो कोही कोही बेला त्यो अर्कै खालको त्यो हुन्छ नि त, बाहिर निक्लिनु मन लाग्छ। अनि त्यो बेला त मलाई पनि निक्लिनु मन लाग्छ नि त, म पनि निक्लिन्छु होला। तर निक्लिसकेपछि दाइ टिकट काटिसकेपछि दाइ छिर्नै नपाउने भनेपछि त अलिकति यो त
निक्लिन्छ। म पनि म नि तिम्रो ठाउँमा भए होइन, म नि तिम्रो ठाउँमा भए त मलाई निस्किनु मन लाग्थ्यो होला। तर अब लाइक कति अब त्यहाँ जेन्युइन अब थाउजन्ड अफ थाउजन्ड पिपल आउँछ होइन, अब त्यहाँ मेबी लाइक 5जना 6जना 10जना चाहिँ जेन्युनली बाहिर जानुपर्ने होला, मेबी उनीहरूको ज्याकेट ग्र्याब गर्नुपर्ने होला, मेबी उनीहरूलाई जाडो भयो होला, मेबी उनीहरूलाई गर्मी भयो होला होइन। तर त्यहाँ अरू अरू पनि हुन्छ कि लाइक अब कस्तो भन्दाखेरि अब लाइक चट्ट रक्सी राख्ने गाडीमा अनि चट्ट ड्रिङ्क गर्ने टाइपको हुन्छ नि त होइन। We just trying to protect our business basically.
त्यो गर्नु चाहिँ पाएन।
कहाँ पायो त नि। अनि अब लाइक यस्तो हुन्छ नि त, अब हेर है भाइ,
प्रडक्सन टिमहरूले तुक खाला जस्तो छ। कन्टिन्यू दाइ।
अब होइन यस्तो हुन्छ कस्तो अब के भन्ने भन्दाखेरि अब सबैजना भनेको होइन, इन जेनरल के, इन जेनरलमा अब कोही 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 चाहिँ अब बाहिर गएर ड्रिङ्क खाएर आउने हुन्छ। अब मेबी अर्गनाइजेसन टिमलाई कुरा गरेर हामी चाहिँ एकछिन बाहिर जान्छ, this is a reason, हाम्रो ज्याकेट लिन जानु पऱ्यो, हामीलाई जाडो भयो भने त अभियसली म्यान इन एन्ड आउट त गर्नु दिइहाल्छ। त्यही पनि पहिला चाहिँ इन एन्ड आउट गर्ने थियो। I think after certain hours चाहिँ you can't go out होला कि, आम not sure तर है, किनभने हामी त बारमै बिजी हुन्छ। I think like सबैजना मान्छे त हो नि, मान्छेलाई राम्रोसँग गरेर यस्तरी कामेर मलाई जाडो भयो can grab my jacket भन्दा अभियसली दिइहाल्छ नि। अनि पिस्टेकै गऱ्यो भने त घन्टा को नै हो र, के हो त, मतलबै भएन नि। यस्तो हुन्छ कि तर अब 5000 6000 मान्छे, 6000 कतिजना आयो होइन, अब दुई तिनजनाले अब कसलाई ड्रिङ्क्सको कम्प्लेन गर्यो, यसको कम्प्लेन गर्यो भने त लाइक it's okay, constructive के कन्स्ट्रक्टिभ क्रिटिसिजम दिन सक्नु पऱ्यो नि त हामीले पनि, it's okay, त्यो त भइहाल्छ नि। अब लाइक प्रायःले अब लाइक हाम्रो ड्रिङ्कमा सर्टेज भएन, हाम्रो सर्भिस फास्ट भयो, राम्रो कुरा त कसले पनि भन्दैन नि त, राइट? नराम्रो कुरा त निटपिक गर्ने त होइन। So it's fine, it's fine, केही पनि भएको छैन।
भनेपछि तपाईँले HDR बारमा तपाईँहरू तिनजना हुनुहुन्छ होइन?
एस साँच्चै।
त्यो चाहिँ मलाई थाहा छ, तिनजना हुनुहुन्छ। तपाईँहरूले तपाईँहरूको अन्डरमा एभ्री इयर कति 40-45 जना?
40।
40-45 जना।
ओके, हाम्रो लाइक म पैसा भन्दिनँ, तर लाइक म हाम्रो एक्सपेन्सेस कहाँ कहाँ जान्छ भन्छु ल। अब आइसमै 1000 पाउन्ड देख्यो है, आइसमा 1000 पाउन्ड मात्रै, because we want to provide a good quality beer नि त। म पनि बियर खान्छु, मलाई तातो बियर मन पर्दैन नि त, बियर त चिसो जानु पऱ्यो नि त, बियर भनेको चिसो बियर जानु पऱ्यो कि। अनि त्यही भएर हामी अब बियरमा है टेन्टको अर्को हामीले प्रोफेसनल कन्ट्र्याक्ट नै दिन्छौँ उनीहरूलाई, they will charge us a lot. हाम्रो 35 स्टाफ छ हाम्रो, लाइक त्यो काम गर्ने लाइक लिटरली कोर टिम अगाडि होइन, behind our back we have like 10 people. अब कहिलेकाहीँ स्टकहरू रन आउट हुन्छ होइन, अब हो त्यस्तोहरू हुन्छ। हाम्रो अब लाइक स्टारलिङ्क किनेको छ दुई तिनवटा होइन, समअपहरू किनेको छ, बारहरू बनाएको छ।
स्टारलिङ्क चाहिँ त्यो पैसा तिर्नुलाई त्यो कसैलाई अप्ठ्यारो नहोस् भनेर।
इन्टरनेट टाइप्स सेटेलाइटबाट चल्छ नि, एलन मस्क सरको।
एलन मस्क दाइको।
अब लाइक भ्यान हायर गर्नु पऱ्यो होइन, अझै के के छ हौ। अब हाम्रो त गनेकै छैन, हाम्रो त नसुतेको त गनेकै छैन, नखाएको त गनेकै छैन होइन। अनि अब लाइक एउटा बिजनेस गरेपछि त प्रफिटेबल मार्जिन त राख्न सक्नु पऱ्यो नि त, we have to pay contract होइन। अब त्यो सबै गरेर म के भन्छु भन्दाखेरि 75,000 to 80,000 pound हाम्रो एक्सपेन्सेस हुन्छ क्या भाइ होइन। अनि त्यो प्रफिट मार्जिन कति चाहिँ आउँछ त अब भनेर चाहिँ अनि लाइक त्यही अनुसार राखेको हो। अनि इभन अब भन्न मिल्छ कि मिल्दैन, तर अब लाइक हाम्रो लास्ट इयर अस्ति चाहिँ एलजी दाइहरूले चाहिँ तिमीहरूको जे प्राइस छ हामी त्यही राख्छौँ भन्यो। अनि which is like दाइहरूलाई पनि त्यही त हो नि, उनीहरूको पनि त्यही कन्ट्र्याक्ट नै हो, त्यही सिस्टम नै हो त दाइहरूको नि। अनि सो तर फेरि के थाहा छ, यही फेस्टिभल कि गोराले चलाएको भए चाहिँ बेस्ट, बुझेनौ? नेपालीले चलायो क्या यहाँ, प्रब्लम भयो क्या त्यहाँ होइन।
हजुर हजुर।
कसले पनि कम्प्लेन गरेन नि त फेरि, छवटा आर्टिस्ट थियो, why only 55, why not 105, कसले पनि भनेन। ए हुन्छ नि, हाम्रो नि इन्स्टाग्राम छ नि त, अनि मान्छे लेख्छ कि we went to के अरे Korean concert, paid 900 pound घन्टा।
के हो त?
ए सरी होइन, हिजो अरिजित सिंहको कन्सर्ट गयो त्यहाँ, I'm pretty sure everyone paid more than 100 pound कि, I'm 100% sure. तर अरिजित सिंह र ओके अरिजित सिंह त यहाँ हुनुहुन्छ नि त, हाम्रो नेपाली आर्टिस्ट नि यहाँ त छ नि त, राइट? ओके प्राइस होला, त्यही पनि we just trying to do our like हुन्छ नि, आफ्नै ठाउँमा लोकल ठाउँमा खाओस् गरोस्, त्यही भनेको हो।
Just trying to give a good quality.
अब सबैलाई राम्रो क्वालिटी चाहियो, फायरवर्क चाहियो, रक्सी सस्तोमा चाहियो, टिकट सस्तो, एक घन्टा बिजनेस हौ बिजनेस
के गरौँ अर्को पालिदेखि तोम्बाहरू बेचौँ,
होइन। नबेचौँ,
तोम्बा लोकल रक्सीहरू।
बेच्दै नबेचौँ। ए बाई the way हाम्रो HDRमा चाहिँ फेरि लाइक अब लाइक म चाहिँ अगाडि अब अलिक धेरै बोल्ने मान्छे पऱ्यो नि त होइन, तर बिहाइन्ड our back चाहिँ अब हाम्रो अभि सोल्टी दाई,
सोल्टी
सोल्टी हो, सोल्टी र सिमन सर हो मेन, फेरि एकदमै लाइक कोर टिम मेम्बर चाहिँ होइन, म चाहिँ हल्ला गर्ने मात्रै हो है।
हजुर।
अब basically whatever decision we make
तपाईँको त स्ट्रेट हुन्छ नि त, हरेक कुराहरू स्ट्रेट हुन्छ, सटिक हुन्छ, कतिजनालाई नपच्नु पनि सक्छ, कतिजनालाई दुख्न पनि सक्छ, घोच्न पनि सक्छ होइन, तर म यत्तिकै हालिदिन्छु।
मेरो म त ब्याड कप र गुड कप हुन्छ नि त, उहाँहरू चाहिँ गुड कप हो, म चाहिँ ब्याड कप हो कि, म चाहिँ अगाडि फेस गर्छु नि त। त्यही भएर चाहिँ अब like it looks like I'm running the every set like, तर म होइन, बिहाइन्ड my back चाहिँ लाइक सिमन सर र अभि सोल्टी भएन भने चाहिँ हाम्रो बार चाहिँ फेरि लाइक यस्तै हो कि त्यो अघि भने जस्तै त्यो ढाड नभएको मान्छे जस्तै हुन्छ।
तर त्यही रहेछ। भनेपछि मोरओभर तपाईँहरूले गुड क्वान्टिटी ए गुड क्वालिटी प्रोभाइड गर्न खोज्दाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ हुन
अफकोर्स म्यान, लाइक अब हामीले अब हाम्रो लाइक अब त्यो हाम्रो त्यो कोर त्यो टिम बार मेम्बरहरूलाई हामीले अब वर्षैभरि लाइक कति कता कता गोराहरू खोजिरहेको हुन्छ नि त। हामीले एजेन्सी हायर गर्दैन, लाइक हाम्रो फ्रेन्ड्स अफ फ्रेन्ड्सहरू लिएर आउँछ होइन, उनीहरूलाई हामीले राम्रो पे गर्नुपर्छ, because like standing जब छ, प्रेसर जब छ, कति आएर हेरास गरेर आउँछ रक्सी खाएर होइन। अनि अब त्यो ओभरअल लाइक हामीले चाहिँ सबैलाई we pay good money to everyone man, like हुन्छ नि, हामीले मात्रै खाएर हामी मात्रै यत्रो भुँडी लिएर बस्नु त होइन होइन, सबैजनालाई गर्न खोज्छ अब। तर क्रिटिसिजम भइहाल्छ, क्रिटिसिजम लिन पनि सक्नुपर्छ, यत्रो उ गरेपछि लिन्छौँ पनि हामी। तर कोही कोहीले चाहिँ अब अति नै गर्छ कि के के भयो, यो भएन, त्यो भएन। तर त्यो लाइक I said, if अरू अरू मान्छेले गरेको भए चाहिँ, गोरा अथवा इन्डियन अथवा लाइक हुन्छ नि डिफ्रेन्ट कल्चरले गरेको भए चाहिँ there be no problem कि 100% no problem, because no one will complain. For example अब लाइक लन्डनमै अब वेम्बलीमा अस्ति भएको सो भयो, कता कता सो हुन्छ नि, उनीहरूले 14 पाउन्ड 15 पाउन्ड चार्ज गर्छ कि लाइक के अरे डबलको कि, no one will complain just because we did it. नेपालीको बानी नै त्यही हो, टिकट त काट्दैन, मेरो दाइ छ, मेरो भाइ छ, मेरो गिटार बजाउने मान्छे छ, मेरो टेक्निकल मान्छे छ भन्छ, टिकट नै काट्दिनँ, रेस्पेक्टै छैन क्या, कम्प्लेन मात्रै छ, रेस्पेक्ट छैन, गाह्रो।
गाह्रो। अब तर यस्तो रहेछ, तर दुईपट्टिकै त्यो पिओभी हुन्छ नि त। अब अडियन्सको पिओभीबाट हेर्दाखेरि पनि त्यो what we feel is like ठिकै छ त, किन किन महँगो बेचेको होला जस्तै फेरि फिल हुन्छ क्या हामीलाई।
अफकोर्स।
होइन, अब फेरि तपाईँको यो कुराहरू सुन्दाखेरि पनि यस्तो अब यत्रो खर्च गरेको रहेछ यार, कष्ट उठाउनु पर्यो नि जस्तै खालको।
Can I tell you something? Okay, like हामीले अस्ति भर्खरै हुन त सर सिमन सरले उ गर्दैछ होइन, प्रफिट कति भएर ल मलाई भन ल तिमीले। ओके, तिमीले त देख्यौ नि त त्यहाँ
के चाहिँ?
टन्नै मान्छेले बेचेको देख्यौ नि त।
के चाहिँ?
रक्सी के। तिमी लाइक एउटा नम्बर भन त, कति प्रफिट भयो होला भनेर।
यो तपाईँको एसडिआरमा?
यो this year.
यो year profit?
Profit, like profit margin हामी तिनजना पार्टनरमा कति आयो होला सोच त।
कति कति आयो होला?
एउटा नम्बर गेस गर न, किन भन्दा मान्छेले त अस्ति त एकचोटि त एकजनाले त 200,000 पाउन्ड कमाइछ रे भन्ने सुनेको थिएँ मैले, म पनि कमाएँ भन्दै मैले नि 200,000 मात्रै लाइफमा देखेको छैन।
पाउन्ड?
अँ।
200,000, 2 लाख पाउन्ड भनेको त्यो चाहिँ?
अँ अँ दुई कमाइस् रे के, फोन गरेको भोलिपल्ट।
आम्मामा, 2 लाख पाउन्ड। गेस मात्रै?
होइन, what I'm asking is हामीले चाहिँ तिम्रो एउटा के भन्छ न्युट्रल पोइन्ट अफ भ्यूमा हामीले चाहिँ कति प्रफिट बनायो होला भनेर सोधेको मैले।
15-20 हजार।
इच?
होइन, अल टुगेदर।
अल टुगेदर त्यति पनि कमाएको छैन कि योपालि, त्यति पनि कमाएको छैन कि।
ए हो र?
बुझेनौ? कति म भन्दिनँ होइन, तर त्यति पनि कमाएको छैन कि, किन भन्दाखेरि we have to pay VAT, tax होइन, अक्रम बक्रम यो त्यो तल माथि उता यता होइन, अनि त्यो पछि त घग्रा गुर्गु हुन्छ नि त। तर मान्छेले I understand, म पनि पहिला त्यसो सोच्थेँ, किनभने हामी पनि अब लाइक इभेन्ट नगर्ने, अर्काको इभेन्टमा जाने, हल्ला गर्ने, कति महँगो भइस्, कति महँगो गरिस् भन्ने, कम्प्लेन गर्ने, सोसियल मिडियामा हाल्ने होइन, त्यो त पायो पायो। तर ठिकै छ, पोजिटिभ फिडब्याक पनि आएको छ हामीलाई, हामी सबै लिन्छौँ। नेगेटिभ के?
तर नि त एउटा कुरा थाहा छ? त्यो मान्छेहरूले कम्प्लेन गर्नु पनि जायजै छ क्या त।
छ नि, छ नि, 100%।
जायजै छ। किनभने अब उनीहरू, किनभने सबैजनाले तपाईँहरूले गरेको उनीहरूले चाहिँ कस्तो कस्तो खालको हुन्छ भने उहाँहरू चाहिँ आयो, सो हेऱ्यो, त्यो they are just trying to have fun होइन, गुड टाइम होइन।
गुड टाइम।
त्यही अवस्थाको अवधिमा तपाईँ उनीहरूले के किन्दा ओर्दाखेरि चाहिँ ध्यान चाहिँ बारको उयो त्यो सबै कस्ट खर्चतिर त जाँदैन नि त, रमाइलो भइरहेको हुन्छ।
जाँदैन नि त, हो, 100%। एकदम एकदम एकदम, त्यो त म बुझ्छु, त्यही भएर त मैले भनेको त क्रिटिसिजम चाहिँ म लिन सक्छु होइन। अनि तर लाइक मैले त्यो बुझाउन खोजेको हो अब त्यही, तर त्यो मैले भन्न खोजेको चाहिँ अब हामीले गऱ्यो नि त होइन, नेपालीले बार गर्यो, नेपालीले इभेन्ट गर्यो, नेपालीले खाना राख्यो होइन, महँगो त भन्छ नि त अब लाइक, तर खर्च अनुसार छ नि त। अब like for example, I'll give you perfect example है। तिमी के अब उता के उडिरहेछ भन त?
पुतली, ए प्लेन हो।
प्लेन उडिरहेछ नि त। तिमीले आकाशमा पानी किन्नु र मिनरल वाटर किन्नु र टेस्कोमा गएर पानी किन्नु त फरक पर्छ नि त प्राइस होइन। त्यो त कहाँ सर्भिस गरिरहेछ त्यो फरक पर्छ नि त।
अब किन प्लेनमा चाहिँ महँगो भयो त? किनभने आकाशमा उडेको छ नि त हामी, राइट? उडिरहेको छ नि त हामी। त्यस्तो कुरा के सर्भिस। अब लन्डनमा गएर, सेन्ट्रल लन्डनमा गएर, क्यानरी वार्फमा गएर अनि पानीको 5 पाउन्ड पऱ्यो भन्दा महँगो भन्न त पाएन नि त। त्यो ठाउँमा गएपछि त्यही ठाउँमा त्यही अनुसार हुन्छ नि त भाँडो, होइन र? हो, त्यस्तै हो क्या। अब हामीले लिटरली लास्ट इयर हाम्रो म अभि सोल्टी सिमनको हल्का त्यहाँ ऊ भयो क्या।
त्यो कच पऱ्यो।
कच पऱ्यो भने भन, लाइक एउटा त्यो ग्रुपमा जहिले पनि सल्लाहमा हुन्छ नि त, लाइक यो भएन, त्यो भएन, अनि हाम्रो प्राइस यति राख्ने, यति राख्ने भन्नु भयो क्या।
सल्लाह।
अनि लाइक हामी त like 25p, 25, okay, let's say 50p, 100 जनाले खर्च गर्दा 50 पाउन्ड भयो नि त, राइट? 50 पाउन्डले त हामी हाम्रो पाँचजना स्टाफहरूलाई खाजा खुवाउनु मिल्यो नि त, होइन? 50pको त्यति डिफ्रेन्स हुन्छ नि त हामीलाई चाहिँ। We don't want to, हामीले राख्न सक्छ कि हामीले, होइन? ल, 14 पाउन्ड तिर डबलको तिर खाए खा नखाए घिच भने कोही 12 जना त खानु परेन। नेपालीको फेरि बानी के थाहा छ? सुरुमा मात्रै कि महँगो, अब झ्याप भएपछि फेरि ले मेरो भाइ 14 पाउन्ड, तँलाई म 28 पाउन्ड दिन्छु, अमेरिकन एक्सप्रेसले हानिदिउँ कि मन्जोले हानिदिउँ तँलाई भन्छ त। गाह्रो। तर ठिकै छ, क्रिटिसिजम लिन सकिन्छ भने प्रब्लम छैन।
यो के अरे, यो तपाईँहरूले यो एक वर्षै पर्खिनुपर्छ यो बार रन गर्नुको लागि?
हामीले
प्रि प्लानहरू कसरी कसरी गर्नुहुन्छ अगाडिदेखि नै?
हाम्रो भाइ होइन, के अरे, अभि सोल्टी हो मेन सोल्टी, बिचरा घरमा रक्सी बोतल उ गरेर पानी हालेर एउटा रक्सीबाट कति बन्छ भनेरदेखि लिएर, होइन, सानो सानो इन डिटेल जान्छ त हामी त। स्मल मार्जिनले नै हामीले ठुलो बनाउने हो नि त। अनि त्यत्तिकै त राखेको होइन जस्तो लाग्छ मलाई प्राइस।
तपाईँहरूले नि एचडिआरबाट मलाई एउटा दामी लागेको कुरा चाहिँ मैले विटनेस गर्दा गर्दै त्यो तपाईँहरूमै आउने एकजना, तपाईँहरू त ऱ्यान्डम स्ट्रेन्जरहरूलाई पनि जब दिन्छ नि त त्यहाँनिर। के अरे, हाम्रो यहीँकै उयोहरूलाई, यहीँको फरेनरहरूलाई, ब्रिटिस फरेनरहरूलाई, कता
ब्रिटिसलाई फरेनर भन्दै बुझ्यो नि।
होइन, भन्नाले हाम्रो नजरमा त फरेनरै हो नि त।
ए, ओके,
हामी यहाँ आए पनि उनीहरूको नजरमा हामी फरेनर, उनीहरू हामी फरेनर होइन, दिइराख्नु भएको छ नि त दाइ। अब जस्तै उनीहरूले चाहिँ कुन तरिकाले क्या दाइ, तपाईँलाई कुन तरिकाले हेर्छन्, कुन तरिकाले बुझिरहेछन्? अनि जस्तै रिसेन्टली पनि तपाईँले एकजना त्यहाँको ऱ्यान्डम स्टाफलाई, फोर्थ स्टेज क्यान्सर भएकोलाई पनि गो फन्ड गरेर तपाईँले फन्डहरू उठाएर हेल्प गरिदिनु हुँदैछ, होइन?
यस्तो हो। अब लाइक हामीसँग हाम्रो बार स्टाफहरू चाहिँ हाम्रो यो थर्ड इयर गरेको। अनि फर्स्ट इयर चाहिँ एउटा राजु दाई भन्ने हुनुहुन्छ, सारो राजु दाई, सारो राजु दाई। राजु दाईलाई चाहिँ मैले कुरा गरेर, दाई चाहिँ म्याकडोनल्ड्सको सिनियर म्यानेजर हुनुहुन्छ कि, अनि मैले चाहिँ दाई मलाई लाइक तपाईँको स्टाफहरू को को त्यो दिनमा काम गर्दैन, मलाई पठाइदिनु भनेको थिएँ कि। अनि दाइले चाहिँ उसको दाईको चाहिँ पहिला एउटा एक्स सिफ्ट म्यानेजर रहेछ निप भन्ने, अनि लाइक म त्यसलाई कनेक्ट गराइदिन्छु, अनि त्यसले चाहिँ मान्छे ल्याइदिन्छ होला भन्यो। अनि लिएर आयो। अनि उसको काम चाहिँ मलाई क्या एक्स्ट्राअर्डिनरी लाग्यो कि, like she was very loud, she was very passionate, होइन? अनि मैले I pull her out. अनि त्यो पछि मैले भने like, do want to like continue working with us यताउति भने, होइन? अनि त्यो चाहिँ I want to make you bar manager, तर लाइक तेरो टास्क चाहिँ यो हो यताउति भनेर मेरो उसलाई टास्कहरू दिएँ नि त। यस्तो छ, अनि मैले उनीहरूलाई सोध्छु नि त, अनि मैले लाइक तिमीहरू ह्याप्पी छ कि छैन हामीसँग काम गर्दा यताउति भन्छ। हाम्रो थर्ड इयर रनिङ स्टिल ऊ नै हो क्या हाम्रो बार म्यानेजर के।
त्यो लास्ट टाइम मैले भेटेँ।
एक्ज्याक्टली। अनि उनीहरू खुसी नभएको त उनीहरू आउँदै आउँथेन नि, होइन? हामीले अब लाइक उनीहरूलाई पैसा दिन्छ, उनीहरूलाई हामीले लन्चको अलावेन्स दिन्छ। एक दिन मात्रै काम गर्ने हो नि त हाम्रो लागि त। अब लास्ट इयर हामीसँग दुईचोटि मात्रै काम, तिनचोटि मात्रै काम गऱ्यो। एकचोटि बक्सिङ आउटडोर बक्सिङमा त्यति बेला गऱ्यो, एकचोटि हाम्रै पूर्ण भाइहरूको सो, भेग्या बेसको सोमा गऱ्यो, अनि अर्कोचोटि लाउडरमा गऱ्यो, होइन? अनि लाइक म जहिले पनि सोध्छु कि are you happy, are you guys happy, you guys happy with money भनेर। पैसामा ह्याप्पी नभए त हामी आउँदै आउँथेन भन्छ कि। उनीहरू ह्याप्पी छ। तिमीले त्यो स्टेज 4 क्यान्सरको कुरा गर्यो नि, उसको नाम चाहिँ लुइस लोएड हो कि। अनि अब मलाई त थाहा थिएन कसलाई के भइरहेछ भनेर, होइन? सबैको आफ्नो आफ्नो प्रब्लम छ। अब सोध्दै भयो तँलाई क्यान्सर छ भनेर सोध्दै हिँड्नु नि भयो, होइन?
सिरियस बेला पनि अब
अनि कस्तो भयो भन्दाखेरि मैले चाहिँ लाइक अब मेरो काम भनेको चाहिँ म चाहिँ अगाडि हो नि त, मेरो अपरेसन हो नि त, मेरो चाहिँ ड्युटी एन्ड केयर, अब रेस्पोन्सिबिलिटी एनी बार स्टाफको मेरो अन्डरमा पर्छ नि त। अनि मैले चाहिँ सबैजनालाई are you hungry, you त्यहाँदेखि खाइस कि खाएनस् भनेर सोध्दै जाँदा चाहिँ अनि उसलाई हामीले चाहिँ ग्रुप च्याटमा के लेखेको थियो भन्दाखेरि, if you want to bring your lunch, bring yourself, अनि हामी चाहिँ त्यो लन्चको चाहिँ पैसा फिर्ता दिन्छु भनेर भनेको थिएँ कि। अनि तर ऊ चाहिँ ग्रुप च्याटमा नरहेछ कि फेरि, उसलाई चाहिँ साथीको साथीले बोलाएको रहेछ। अनि उसले चाहिँ मलाई आएर के भन्यो भन्दाखेरि, मलाई त थाहा पनि थिएन, मैले मेरो लन्च पनि ल्याएको छैन, I'm really hungry भन्यो कि। अनि मैले चाहिँ ड्याम म्यान, ओके ठिकै छ, whatever you want I'll buy to you भने। अनि उसले चाहिँ मलाई के खान्छ भनेको, अब बिचरा नेपालीमा के मोमो चाउमिन त हो, अब फेरि को कोलाई मोमो मन पर्दैन नि त फेरि। अनि त्यो भएर मैले लाइक चिकन चाउमिन त अब सबैले खान्छ, अनि चाउमिन खान्छस् भनेको खान्छु भने। अनि अर्को नेक्स्ट उनीहरूको हाम्रो बारमा चाहिँ एभ्री बारमा 3जना हुन्छ कि स्टाफ कि। अनि अर्को दुईजनालाई सोधेँ, उनीहरूले चाहिँ एकजनाले चाहिँ खान्छु भने, अर्को चाहिँ मैले लन्च ल्याएको छु भन्यो। एन्ड then मैले लिएर आएँ, अनि दुईवटा चाउमिन ल्याएँ, अनि लुइसलाई दिएँ, अनि अर्को बार स्टाफलाई दिएँ। अनि मैले लुइसलाई चाहिँ तिमी ब्रेक जाऊ भन्यो, ऊ गयो। अनि अर्को चाउमिन थियो नि, अर्को चाउमिनवाला ऊ आयो कि, ऊ आएर चाहिँ के भन्दाखेरि तँलाई थाहा छ त्यो केटीलाई स्टेज 4 क्यान्सर भएको छ नि त भनेर भन्यो कि। अनि म चाहिँ लाइक पानी खाइरहेको थिएँ कि, अनि I was like, fucking hell, man, like, अनि अलिकति म स्याड भएँ कि, त्यस्तो हल्का डिपमा गएँ म एकैचोटि। अनि त्यो पछि ओके अनि भने, अनि मैले त्यसलाई फेरि गएर भने, तँलाई मैले उसलाई के गर भने थाहा छ, if you want to go home any time you just let me know, I'll pay you full भने कि। उसले चाहिँ मलाई के भन्दाखेरि के अरे I want to आएको के अरे, उसले चाहिँ मलाई लाइक के अरे म अनि फेरि त्यो हाम्रो स्मोक हान्यो नि, स्मोक हान्यो नि, त्यो पछि चाहिँ लाइक उसलाई चाहिँ ऊ भएछ कि के अरे त्यो मलाई चाहिँ स्मोकहरू अलिकति ऊ हुँदैन, मेरो हेल्थलाई एफेक्ट पर्छ, can I leave at 8 o'clock भने कि। अनि उसले आएर मलाई you don't have to pay me full, मलाई फ्रम 1 to 8 मात्रै पे गर, I go home भने कि। अनि मैले अभियसली I always discuss मेरो, अनि अभिसोल्टी र श्रीमान सरलाई बोलाएर यस्तो यस्तो भएको छ के गरौँ सर भनेको, केटाहरू पनि अब दिल त ठुलो छ नि त। अनि होइन ठिकै छ let's pay फुल भन्यो। अनि त्यो पछि लुइस ठ्याक्कै 8 बजे आयो, म घर जान्छु ल कमल भन्यो। अनि त्यो पछि ओके भने मैले। अनि हामीले चाहिँ फेरि उसलाई न हामीले जति स्यालेरी भनेको थियो नि त्योभन्दा बढी दियो कि, कज किन भन्दाखेरि लाइक ऊ चाहिँ बिचरा 3 वर्ष भएको थियो अरे कि, लाइक घरबाट कतै पनि ननिस्के, काम पनि नगरेको, उसलाई चाहिँ कस्तो लाइक फन लाग्यो अरे, उसलाई हाम्रो कम्युनिटीमा सेफ लाग्यो अरे, एभ्री पिपल लाइक रक्सी खाने मान्छेहरू राम्रोसँग रेस्पेक्टफुल बोल्यो अरे, नेपाली हो नि त, देखाउनु पऱ्यो नि नेपालीले होइन।
ए।
अनि त्यो गरेपछि अनि हामीलाई पनि क्या खुसी भयो। अनि उसले मलाई भोलिपल्ट यति लामो म्यासेज पठायो कि लाइक अब त्यो चाहिँ फेरि मलाई पठायो होइन, तर त्यो चाहिँ मेरो टिमको लागि हो, किनभने मलाई चाहिँ किन पठायो भने म चाहिँ अगाडि हुन्छु नि त फेरि, राइट। अनि अब मलाई पठायो म्यासेज चाहिँ यस्तो यस्तो भन्यो, like thank you so much, तिमीहरूको कम्युनिटीले एकदमै मलाई एकदमै कति पछि मलाई सेफ फिल भयो, I'm very happy यताउति भन्यो कि। अनि अब मैले त्यही भनेँ लाइक के अरे I'm pretty sure you are not working होइन। अनि त्यो पछि is there chance I can help you, अब पर्सनली नगर्न सके पनि एउटा सानो गोफन्ड भयो भने गरिदिउँला भन्यो। अनि गोफन्ड सुरु गरेँ। अनि I think हाम्रो टार्गेट रिच गरे जस्तो लाग्छ मलाई चाहिँ।
कति थियो त टार्गेट?
टार्गेट चाहिँ 1400 पाउन्ड राखेको थिएँ मैले। 1400 पाउन्डमा we have raised 1314 pound raise भइसकेको छ। हाम्रो सेकेन्ड डे हो। साउट हानिदिनु पर्ला है डोनेट गरेको मान्छेहरूलाई, के के हो है।
ल यो हाम्रो के अरे जतिजनाले पनि हाम्रो
54 हो
लुइसा लुइस हाम्रो फोर्थ स्टेजको क्यान्सर पीडितलाई हेल्प गरिदिनु भएको छ।
लुइस
सबैजनालाई एकदमै साउट आउट दिन चाहन्छु होइन, धेरैजनाले दिनुभएको रहेछ, 54जनाले दिनुभएको रहेछ।
54
सबैजनालाई एकदमै साउट आउट दिन चाहन्छु। डोमा गुरुङ, सुजी गुरुङ, अङ्कित कुँवर, रश्मिता केरुङ होइन, सुदीप गुरुङ, मेरियन पाइजा, सुरज लिम्बू, विकास तामाङ, शोभित गुरुङ।
किरुङ मेरियन पाइजा पर्फर्मर। एकछिन यो विकास चाहिँ मेरो भाइ हो कि, यो चाहिँ कहाँ थाहा छ, यो अस्ट्रेलियामा छ कि भाइ।
कहाँ हो? ए अस्ट्रेलियामा, ओके।
अनि त्यसले दाइ मैले गरिदिएको छु ल भनेको थियो।
शोभित गुरुङ, ओके, शोभित दाई, ईश्वर राई,
सोभित सर हाम्रो ऊ यो को थाहा छ, 26 65 हेमन्त भाइ के
ओके, 26 ईश्वर राई, समुद्र अले, लक्ष्य गुरुङ, नमिता पुन, के हो एनोनोमस अरे, एनोनोमस,
साह्रो सोल्टी, त्यसमै दिदी, लक्ष्य दिदी बहिनी। त्यो भनेको चाहिँ उहाँहरूले चाहिँ नाम लुकाउनु भएको हो, नाम चाहिँ हामीले हेर्न मिल्छ कि इमेलमा चाहिँ आउँछ, तर अब लुकाएपछि लुकायो लुकायो। Thank you so much.
Pravesh Thapa, Elina Sherchan, सन्देश बदगामी, दिवस राई, दिवस थापा, नितु गुरुङ, चान्दनी गुरुङ, विवेक राई, दिता राई, निसन तुलाचन।
भाउजू, एली भाउजू, मम। बदगामी सन्देश सर, निशान तुलाचन भनेको चाहिँ नेपाली सबैभन्दा ह्यान्डसम केटा है। ओके।
ह्यान्डसम मभन्दा पनि थोरै
थोरै।
यार मासला। अनि मोस फेरि के सञ्जय बनिया, पुलपुले गुरुङ।
ओए, पुलपुले।
पुलपुले। पुलपुले गुरुङ। 50 pound class X.
Jyotiji.
Jyotiji, Sikum Mabo, Elsa Lamsal, Vedika Gurung, Asmin Gurung, Pranaya Gurung, Dawa Gurung, Anjana Limbu, Sujita Limbu, Anonymous, Anonymous, Rupesh Shahi, Roshan Paudel, Yashoda Rai, Hema Gurung, Vishal Rai, Simon Gurung, Yashoda Rai, S Rai, Niraj Gurung, Shankar Magar, Abhi Rai, Abhi Rai, damn, 200 pound.
सिकुमे। सोल्टी। सोल्टी।
सोल्टी दाई।
सोल्टी दाई।
सोल्टी दाई।
सोल्टी।
सोल्टी दाई, 200 पाउन्ड।
सोल्टी 200
केजी।
किलोग्राम।
ए किलोग्राम, केजी हुनुहुन्छ। कमल तामाङ 200 पाउन्ड। अनि गौरव गुरुङ।
गौरव, हाम्रो गौरव, गौरव हो। यो सबै सबै
गौरव। ओके, ल सबैजनालाई thank you so much. सबैजना जतिजना हाम्रो नेपाली कम्युनिटीमा छ यो तागत, एकजुटको तागत होइन। अनि टु एभ्री वान होइन, जसको मैले नाम यहाँ उच्चारण गरेँ, कतिजनाले सेयर पोस्ट गरेर पनि हेल्प गर्नुभएको छ तपाईँहरूको त्यहाँनिर पनि त्यसरी पनि हेल्प गएको छ होइन।
हामी एक हौँ। बिग साउट टु पृथ्वी धनसा।
यसरी एउटा इक्जाम्पल पनि क्रिएट गर्न सकिन्छ। अनि बिगेस्ट thanks to हाम्रो कमल दाई, जसले चाहिँ यो कदमको लागि चाहिँ आइडिया मात्रै ल्याउनु भयो, उहाँले एफोर्ट दिनुभयो होइन।
म होइन, होइन,
अनि उहाँको यो अभियानलाई चाहिँ उच्च रूपमा पार्नको निम्ति जतिजनाले हात थामिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई त विशेष अर्को पनि धन्यवाद दिन चाहन्छु। त्यहाँ हाम्रो पनि गेम हुँदैछ फुटबल, त्यहाँनिर पनि उहाँले चाहिँ हल्का च्यारिटी गर्नुभएको छ, थोरै च्यारिटी गर्नुभएको छ। Thanks a lot होइन। अनि त्यसपछि
हात मिलाऊ। पुलपुले धोका।
पुलपुले दाइले धोका दिनुभएको छ, तर नो वरिज, ठिकै छ होइन। दाइले डोनेसन नगरे पनि माया छ होइन, मायाले नै चलाइदिउँ अहिलेको संसार चाहिँ।
माया छ,
अनि अब आउन आँटेको इभेन्ट्सहरूको बारेमा चाहिँ दाइ के छ तपाईँहरूको इभेन्ट सर्ट फर्ममा है दाइ, लामो होइन ल, ब्याट्री सकिन आँट्यो, मेमोरी पनि फुल हुन्छ, 4Kमा खिचिरहेको छु, प्लिज दाइ।
अब त कहिलेको हौ?
अब के छ प्लानहरू, प्री प्लानहरू?
ए ए छ नि हाम्रो अक्टोबर 4मा छ, दसैँ फेस्टिभल हुँदैछ।
दसैँ फेस्टिभल हल्का इभेन्ट्सकै हो, ए
डेन्जर इभेन्ट्स हो हाम्रो शिवन सरको डेन्जर इभेन्ट्स हो। अनि मैले चाहिँ हल्का सपोर्ट गरिदिएको सरलाई। अब सरको फर्स्ट इन्टरनेसनल सो हो नि त, त्यही भएर दिपक बज्राचार्य दाई, अपूर्व भाइ, अनि हाम्रो लोकल दाजुभाइ, मेरो favourite all time favourite band के अरे दाजुभाइ अमित दाईहरू हुनुहुन्छ।
को को छ आर्टिस्टहरू? दिपक बज्राचार्य दाई, अपूर्व,
अनि त्यति नै। अनि सृजना गुरुङजी हुनुहुन्छ, होस्ट गर्दै हुनुहुन्छ।
ल है सबैजना let's gather around. त्यहाँनिर चाहिँ नेपाली इभेन्टहरू हो, हामीले पनि चाह्यौँ भने इन्टरनेसनल जस्तै तरिकाको हामीले पनि होइन भाइब्सहरू क्रिएट गर्न सक्छौँ है।
यस्तो हो कि मेन चाहिँ यस्तो गर्न सक्छौँ के, लाइक हामी होइन 100% भोलि नै गरिदिन्छौँ कि, तर लाइक हाम्रो प्रब्लम चाहिँ के थाहा छ, टिकटै काट्न मान्दैन के। 50 पाउन्ड कटेपछि त my God, उहाँलाई त खुट्टामा ढोगेर रेड कार्पेट ओछाएर बाटोमा रसबेरी खुलाएर जाने बेलामा पोकको मासु खुवाएर घर पठाउनु पर्ने 50 पाउन्ड तिरेपछि अनि घन्टा हुन्छ होइन। अलिकति ड्याम ड्याम तिर्न सके पो अब लाइक हुन्छ नि हामीले नै सबै। अब यस्तो हो, नेपालमा के हुन्छ भने प्रायः कन्सर्ट गर्दाखेरि कि you can love sponsor है, के अरे अब लाइक कार्ल्सबर्ग अझ टुबर्ग, यहाँ त स्पोन्सरै हुँदैन, टिकटले नै हो नि त सबै कुरा गर्न पर्ने।
टिकटले नै है
अनि त्यहाँ हो नि त, त्यहाँ गएर त गाँड फाट्ने त त्यहाँ गएर हो नि त होइन। अब टिकटै नकाटेपछि त के गर्ने र, के गर्ने हो र,
ए क्यार्ने, अब क्यार्ने क्यार्ने त्यही हो।
के गर्ने के गर्ने।
अब उहाँको आफ्नै हल्का इभेन्ट भनेको छ। दाइले मलाई यो टी सर्ट पनि दिनुभएको छ आफ्नै कस्टम, यहाँनिर स्टिभ लेखेको छ भित्रपट्टिबाट होइन।
यो चाहिँ क्रोनिक क्लाउड्स आकुको यो
पछि क्रोनिक क्लाउड्स, यो मेरो दुश्मनको, यो नराम्रो छ यो। मेरो आकु दाइको क्रोनिक क्लाउड्स भन्ने, यो पनि राम्रो छ, पछि बजारमा उपलब्ध हुनसक्छ होइन। यो चाहिँ हल्का इभेन्ट्सको हो, हल्का ग्याङ भनेर लेखेको छ यहाँनिर, तर तपाईँहरू माइन्ड नगर्नु होला, तपाईँहरू स्टिभ ग्याङको हो होइन। एनिवे दाइ, एकदमै खुसी लाग्यो तपाईँसँग।
खम Thank you मेरो भाइ।
सिरियसली फर्स्ट टाइम गफ गरेँ जहिले जिस्किने मात्रै।
गाह्रो।
अब सबै कुराहरू त्यस्तै त्यस्तै हो। अब उहाँको इभेन्ट्सहरू त्यस्तै भयो। उहाँले किन चाहिँ त्यो बारमा बार एक्सपेन्सिभ हुन पुग्यो, बारको रक्सीहरू किन एक्सपेन्सिभ हुन पुग्यो, अनि इन आउट किन हुनलाई अलिकति डिफिकल्टिजहरू भयो, त्योहरू सबै कुराहरू उहाँले क्लियर गरिदिनु भएको छ दाइ। Thank you so much. अब हाम्रो मासु पनि पाकिसक्यो होला होइन। Till then thank you so much for watching everyone. नमस्ते दाइ। घोडा घोडा ढोकी नै दिउँ त्यसरी नै। ओके।